तपाईले आफ्नो सारा हात हतियार, परमेश्वरको सारा हात हतियारलाई उठाउनु खाँचो छ, त्यसलाई प्रयोग गर्नु खाँचो छ। अनि त्यसलाई प्रयोग कसरी गर्ने? प्रार्थना र विश्वासद्वारा। जब तपाईँ प्रार्थना र विश्वासद्वारा युद्ध लड्नुहुन्छ, चाहे जस्तै सुकै कठिन आत्मिक युद्ध किन न बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन खडा गर्नुभएको छ, अनि यो समयको निम्ति हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा हामी हरेक प्रभुका जनहरूले भोग्दै गरेको एउटा कष्ट समस्यालाई आजको दिनमा हामी छलफल गर्नेछौँ। त्यो समस्या चाहिँ के त भन्दा आत्मिक युद्ध अनि विजय। धेरैजना मानिसहरू यो आत्मिक युद्धमा कसरी विजय प्राप्त गर्ने, हामीले जुन जीवन जिउँदैछौँ यसमाथि हामी कसरी वृद्धि हुने, शैतानले हाम्रो बीचमा ल्याएका हरेक बाधाहरूलाई हामीले कसरी तोड्ने, यी धेरैवटा विषयहरूमा हाम्रो जीवनमा कतिपल्ट हामी शङ्कामा बसिरहेका हुन्छौँ। हामी के गर्ने भनेर हामी एउटा दोधारमा रहिरहेका हुन्छौँ। अनि आजको दिन तपाईँको बीचमा परमेश्वरको वचनद्वारा तपाईँले कसरी आफ्नो आत्मिक युद्धलाई लड्ने अनि त्यसमा विजय पाउने भन्ने विषयलाई हामी हेर्नेछौँ। किनभने परमेश्वरको वचनले हामीलाई सिकाउँदै गरेको, परमेश्वरको राज्यमा तपाईँ र मसँग बोल्दै गरेको, परमेश्वरको वचनले तपाईँ र मेरो निम्ति ल्याउँदै गरेको नयाँ आज्ञा अनि आशालाई पनि आजको दिनमा हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्रले एफिसीको पुस्तक 6 अध्याय जसको 13 पदमा हाम्रो निम्ति यसरी बोलेको हामी देख्न पाउँदछौँ। यहाँ यसरी लेखेको छ, यसकारण परमेश्वरका सारा हात हतियारहरू उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ भनिकन लेखेको छ। अनि यो चाहिँ परमेश्वरको वचनले आज तपाईँले मलाई बोल्दै गरेको कुरा, पहिलो कुरा हतियारलाई उठाओ, अनि दोस्रो कुरा खराब दिनको सामना गर्न सक, र तेस्रो कुरा सबै कुरामा खडा हुन सक्ने हौ भनिकन लेखेको छ। भन्नुको अर्थ आज के तपाईँ र मेरो जीवनमा समस्या छ, आत्मिक युद्ध छ र तपाईँ त्यसमा विजय गर्न चाहनुहुन्छ भनेदेखि यो महत्त्वपूर्ण कुरा। आत्मिक युद्ध हरेकले गरेका हुन्छन्, आत्मिक लडाइँ हरेकको जीवनमा हुन्छ, चाहे त्यो पास्टर, चाहे अगुवा, चाहे साधारण विश्वासी, उनीहरू हरेकले नै आफ्नो युद्ध लडिरहेका हुन्छन्। तर के त्यो युद्ध तपाईँले विजय गर्न सक्नुहुन्छ, सक्नुभएको छ, या तपाईँ हार्दै हुनुहुन्छ? मेरो प्रिय मित्र, यदि तपाईँलाई लाग्दैछ यो युद्ध मैले विजय गर्न सकेको छैन, म लड्दैछु, मेरो बीचमा युद्ध आएको छ, डरको सामना गर्नुपर्छ, चिन्ताको सामना गर्नुपर्छ, फिक्रीको सामना गर्नुपर्छ, अनि तपाईँ धेरैपल्ट हार्दै हुनुहुन्छ भने तपाईँलाई लाग्दैछ भने मेरो प्रिय मित्र, आजको दिनमा यो वचनले तपाईँलाई उत्साहित तुल्याउनेछ। पहिलो कुरा परमेश्वरको सारा हात हतियार उठाओ, यो परमेश्वरको वचनको आज्ञा हो। अनि मेरो प्रिय मित्र, तपाईँ आत्मिक युद्ध लड्दै हुनुहुन्छ भने यो आत्मिक युद्ध चाहिँ तपाईँले जित्नको लागि परमेश्वरको हात हतियार उठाउनु पर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अब हामीले जान्नुपर्ने कुरा चाहिँ आत्मिक युद्धको परिभाषा के हो त? आत्मिक युद्ध भनेको के हो? आत्मिक युद्ध भनेको हाम्रो आत्मा र शैतान बिचको लडाइँ हो। अनि यो भौतिक युद्ध होइन र यो अदृश्य संसारमा हुने एउटा सङ्घर्ष हो। शैतानले मानिसलाई पाप र परमेश्वरबाट टाढा पार्न खोज्छ, तर विश्वास गर्नेहरूको आत्माको शक्ति र परमेश्वरको साथले शैतानको हरेक युक्तिहरूलाई रद्द गर्दै, दुष्टका हरेक योजनालाई पराजित गर्दै विजय गर्नु चाहिँ आत्मिक युद्धको विजय हो। त्यसकारण मेरो प्रिय मित्र, यो युद्ध लड्नको लागि, यो युद्ध विजय हुनको लागि, यो युद्धमा तपाईँले आशिष पाउनको लागि तपाईँले गर्नुपर्ने पहिलो कुरा, मैले गर्नुपर्ने पहिलो कुरा परमेश्वरको सारा हात हतियारलाई धारण गर्नु हो। अनि आजको दिनमा किन धारण गर्ने, किन सारा हात हतियार धारण गर्ने? बाइबलले भन्छ खराब दिनको सामना गर्नलाई। अनि खराब दिन भनेको लडाइँको दिन हुन सक्छ, कष्टको दिन हुन सक्छ, बिमारीको दिन हुन सक्छ, आपद विपदको दिन हुन सक्छ, धेरैपल्ट के गर्ने के नगर्ने भन्ने कुरामा दोधारमा रहेको दिन हुन सक्छ। अनि बाइबलले भन्छ तपाईँ र मैले गर्नुपर्ने उहाँको हात हतियारलाई उठाउनु। मेरो प्रिय मित्र, हतियार उठाउन सुरु गर्नुहोस्, किनभने तपाईँ युद्धको निम्ति तयार हुँदै हुनुहुन्छ। हतियारलाई बोक्नुहोस्, बिना हतियार युद्ध लडिँदैन, बिना हतियार कुनै पनि तपाईँले परिस्थितिमा कुनै पनि युद्धलाई जित्न सक्नुहुन्न। अनि आज युद्ध जित्ने हो भनेदेखि तपाईँले आफ्नो हतियारलाई बोक्नुपर्छ भनिकन म विश्वास गर्छु। मेरो प्रिय मित्र, लडाइँ तपाईँ र मेरो हो, लडाइँ तपाईँ र म भित्र भएर शैतानले काम गर्न खोज्दैछ। के को निम्ति? हामीलाई परमेश्वरको वचनबाट टाढा गर्नलाई, परमेश्वरको आज्ञाबाट टाढा गर्नलाई। अनि जब हामी परमेश्वरको वचन र आज्ञाबाट टाढा हुन्छौँ, हामी परमेश्वरदेखि टाढा हुन्छौँ अनि हामी उसको युक्तिभित्र पर्दै गरेका हुन्छौँ। संसारका धेरै धनाढ्य मानिसहरूलाई हेर्न सक्नुहुन्छ, धेरै ठुला ठुला सेलिब्रिटीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। उनीहरू जीवन त जिरहेका छन्, तर उनीहरूको जीवन यति विघ्न गरी पतन हुँदै अन्त उनीहरूको यति नराम्रो अन्त भएको हामीले देख्न पाउँछौँ। किन? किनभने उनीहरूसँग धन सम्पत्ति नभएर हो र, उनीहरूसँग मान इज्जत नभएर हो र, उनीहरूसँग सुखशैल नभएर हो र होइन नि मेरो प्रिय मित्र, उनीहरूसँग सबै कुरा थियो तरै पनि उनीहरूले विजय हासिल गर्न सकेनन्। त्यसकारण यो युद्ध तपाईँ र शैतान बिचको युद्ध हो। अनि यो युद्धलाई जित्नको लागि तपाईँको हतियार सांसारिक हतियारले हुँदैन, रुपियाँ पैसाको हतियारले हुँदैन, मान इज्जतको हतियारले हुँदैन। युद्ध जित्नको लागि परमेश्वरको सारा हात हतियार उठाउनु खाँचो छ, जसले तपाईँलाई खराब दिनको सामना गर्न सहायता गर्छ। तपाईँको बिमारी अवस्थामा, तपाईँको दुर्बल अवस्थामा, तपाईँको चिन्ता र फिक्रीको अवस्थामा, तपाईँको समस्याको अवस्थामा तपाईँलाई यसैले विजय गर्न सक्छ। मेरो प्रिय मित्र, तपाईँ विदेशमा हुनुहुन्छ, कतिवटा परिस्थितिमा तपाईँ आफ्नो परिवारदेखि टाढा हुनुहुन्छ अनि यो लडाइँको निम्ति हात हतियार तपाईँलाई चाहिन्छ। मेरो प्रिय मित्र, तपाईँ आफ्नो छोराछोरीको चिन्ता गर्दै हुनुहुन्छ होला, तपाईँ आफ्नो श्रीमान श्रीमतीको चिन्ता गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो आमा बाबुको चिन्ता गर्दै हुनुहुन्छ होला। मेरो प्रिय मित्र, बाइबलले भन्छ परमेश्वरको हात हतियार उठाऊ, किनभने यो हतियारले नि नजिक हुनु पर्दैन। तपाईँ विदेशमै बसेर तपाईँले आफ्नो नेपालमा रहेको आफ्नो आमा बुवाको, आफ्नो छोराछोरीको, आफ्नो श्रीमान श्रीमतीको सुरक्षा गर्न सक्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको हतियार उठाउने व्यक्ति हुनुहुन्छ। त्यसकारण त बाइबल धर्मशास्त्रमा एफिसीको पुस्तक 6 अध्याय त्यसको 12 पदले हामीलाई यसरी लेख्दछ, एफिसी 6:12, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाको विरुद्ध हो भनिकन लेख्दछ। भन्नुको अर्थ तपाईँ विदेशमा लगेर लड्न सक्ने युद्ध कस्तो त भन्दा यो लडाइँ चाहिँ के हुन्छ, मासु र रगतको विरुद्धमा होइन, शरीर र रगतको विरुद्धमा होइन, यो त कसको विरुद्धमा? प्रधानताको विरुद्धमा, शक्तिहरूको विरुद्धमा अनि वर्तमान संसारका अन्धकारका शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। अनि त्यसको लागि चाहिँ मानिस नजिक हुनुपर्छ भन्ने छैन, त्यसको लागि चाहिँ हतियार शक्तिशाली हुनुपर्छ। आज हामी टेक्नोलोजीलाई हेर्छौँ नि, अमेरिकाले चाहिँ अमेरिकामा नै बसेर विश्वको विभिन्न ठाउँहरूमा आक्रमण गर्दै गरेको तपाईँले सुन्न पाउनुहुन्छ कि सेटेलाइटद्वारा। अनि यो हतियार चाहिँ त्यस्तै नै हो, किनभने त्यो चाहिँ हाम्रो उदाहरणको लागि, तर आत्मिक हतियार तपाईँ त्यहाँ बसेर प्रार्थना गर्नुहुन्छ, त्यो शक्तिशाली हतियारलाई बोकिकन तपाईँ घोषणा गर्न थाल्नुहुन्छ, तपाईँको परिवारमा त्यसले सुरक्षा ल्याउँदै गरेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, शैतानले तपाईँ र मेरो बिचमा ल्याएको शैतानसँग हुँदै गरेको युद्धलाई विजय गर्ने अरू कुनै पनि हतियार छैन। त्यो हतियार चाहिँ प्रार्थनाको हतियार, त्यो चाहिँ विश्वासको हतियार, अनि त्यो चाहिँ परमेश्वरको वचनको हतियार हो। जसमा त्यसलाई तपाईँले प्रयोग गर्न थाल्नुहुन्छ, त्यसले मानिसको जीवनलाई पूर्ण रूपमा बदल्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। आजको दिन हेरौँ, परमेश्वरले हामीलाई आत्मिक युद्धमा सफलतापूर्वक लडाइँ गर्नको लागि सम्पूर्ण हात हतियार प्रदान गर्नुभएको छ। अनि ती हात हतियार चाहिँ यी प्रकारका छन्, जसलाई तपाईँले एफिसीको पुस्तक 6 अध्याय जसको 10 देखि 18 सम्म गएर हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको हतियार। पहिलो हतियार सत्यताको पेटी भनिकन लेखेको छ। जब तपाईँको जीवनमा युद्ध चल्दै हुनुहुन्छ, सत्यताको पेटीमा चल्नुहोस् भनिकन बाइबल धर्मशास्त्रले भन्छ, जसलाई चाहिँ झुट शैतान हो, शैतानको चाल हो, अनि झुटको पिता चाहिँ शैतान हो। त्यसकारण तपाईँले झुट र शैतानको चाललाई सत्यको प्रकाशले हराउन सक्नुहुन्छ। जब तपाईँ सत्यतामा जिउनुहुन्छ, जब तपाईँ पवित्रतामा जिउनुहुन्छ, तपाईँ जब शुद्धतामा जिउनुहुन्छ, शैतानले तपाईँलाई जित्न सक्दैन। तब जब तपाईँ झुटमा जिउनुहुन्छ भने त्यो झुटको पिता त शैतान हो, अनि उसले तपाईँलाई जित्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, यो आत्मिक युद्ध लड्नको लागि पहिलो कुरा तपाईँमा सत्यता हुनुपर्दछ। तपाईँमा झुट भयो, ममा झुट भयो भने हामी यो युद्ध जित्न सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफ्नो परमेश्वरसँग माग्नुपर्ने कुरा, आफ्नो परमेश्वरसँग घोषणा गर्नुपर्ने कुरा चाहिँ यही हो, तपाईँले आफ्नो जीवनमा सत्यतालाई प्रभुसँग माग्नुहोस्। दोस्रो कुरा धार्मिकताको झिलम भनिकन त यहाँनिर लेखिएको हामी पाउँदछौँ। अनि तपाईँ र मेरो जीवनमा हाम्रो हृदय शुद्ध र धार्मिक हुनुपर्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। तपाईँ विजय हुन चाहनुहुन्छ, यो आत्मिक लडाइँ लडिकन तपाईँ यी हरेक कुरालाई हराउन चाहनुहुन्छ भने तपाईँले दोस्रो कुरा धार्मिकताको झिलमलाई छातीपातालाई लगाउनु चाहिँ मुख्य कुरा हुन जान्छ, जो चाहिँ तपाईँ र मेरो जीवन हो। अनि तपाईँ कसरी के तपाईँको हृदय शुद्ध छ कि तपाईँ धार्मिकताको जीवन जिउँदै हुनुहुन्छ भने तपाईँ नेपालमै हुनुपर्छ नि छैन, तपाईँ विदेशमै हुनु, जहाँ रहे तापनि तपाईँ आफ्नो परिवारको सुरक्षा गर्न सक्नुहुन्छ। तपाईँको छोराछोरी विदेशमा होला, आमा बुवा नेपालमा हुनुहुन्छ होला, तपाईँको श्रीमान श्रीमती विदेशमा होला, तपाईँ नेपालमा हुनुहुन्छ होला, अनि तपाईँ नेपालमै बसेर तपाईँको श्रीमान श्रीमतीको, तपाईँको छोराछोरीको, आमा बुवाको सुरक्षा बोल्न सक्नुहुन्छ, किनभने यो चाहिँ परमेश्वरले दिनुभएको हतियार हो अनि यसले चाहिँ जहाँबाट पनि काम गर्छ। तेस्रो कुरा शान्तिको तयार के अरे सन्देशहरू तयार गरिकन शान्तिको जुत्तालाई चाहिँ तपाईँले लगाउनु चाहिँ एउटा महत्त्वपूर्ण हुन जाँदछ, जसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। हामीले शान्तिको सन्देश फैलाउनुपर्छ र जहाँ जाँदा पनि प्रभुको नाउँ लिएर शान्तिलाई ल्याउनुपर्छ है। अनि शान्तिको जुत्ता लगाउनु र धार्मिकताको छातीपाता लगाउनु, सत्यको पेटीलाई बाँध्नु भनेको चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। अनि आजको दिनमा म तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु, यदि तपाईँ शान्ति छर्नुहुन्छ भने शैतानले तपाईँलाई कहिले पनि भड्काउन सक्दैन, शैतानले तपाईँमाथि कहिले पनि विजय ल्याउन सक्दैन। तपाईँ दुष्टको अधिकारलाई विजय गर्ने, त्यसको किल्लाहरूलाई भत्काउने र त्यसको अधिकारलाई रद्द गर्ने परमेश्वर हुनुहुन्छ। चौथो कुरा, विश्वासको ढाललाई उठाएर अगाडि बढ्नुहोस्। अनि शैतान हाम्रो बीचमा आक्रमण गर्छ। बाइबलले भन्छ उसले चाहिँ त्यो भने अग्नि बाणहरू हान्छ, उसले तपाईँ मेरो जीवनमा झुटका कुराहरू हान्छ, उसले हाम्रो जीवनमा चाहिँ धेरै अनैतिकताका कुरालाई हान्छ। तर तपाईँसँग विश्वासको ढाल छ भने शैतानको हरेक योजनालाई, त्यसले ल्याएका हरेक अग्नि बाणहरूलाई निभाउनको निम्ति परमेश्वरले तपाईँलाई सामर्थ्य दिनुहुनेछ। त्यसकारण तपाईँको आत्मिक युद्धमा तपाईँ विजय हुने हुने यी हतियारहरूलाई तपाईँले उठाउनु पर्ने हुन्छ। पाँचौँ हतियार, उद्धारको अर्थशास्त्रलाई तपाईँले प्रयोग गर्नुपर्छ। तपाईँले पाउनुभएको उद्धारको मुकुटलाई तपाईँले पहिरिनुपर्छ। जब तपाईँको शिरमा उद्धारको मुकुट लागेको हुन्छ, त्यो चाहिँ मानिसको कर्म होइन, त्यो चाहिँ ख्रीष्टको रगत हो मेरो प्रिय मित्र। जब तपाईँको शिर चाहिँ उद्धारको मुकुटले ढाकिएको छ भने अन्धकारको कुनै पनि अस्त्र शस्त्रले तपाईँलाई हानि गर्न सक्दैन, तपाईँको विरुद्ध काम गर्न सक्दैन, तपाईँलाई विजय गर्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन, यो परिस्थिति, यो घडीमा तपाईँले आत्मिक युद्धलाई विजय गर्नको लागि यी हतियारहरूलाई उठाउनको निम्ति म अनुरोध गर्छु। जब तपाईँ यो हतियारलाई उठाउनुहुन्छ, तपाईँ जहाँ रहे तापनि तपाईँ आफ्ना मानिसहरूको र आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ। अन्तमा गएर छैठौँ हतियारको रूपमा आत्मिकी तरवारलाई, जो परमेश्वरको वचन हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ, अनि यसलाई तपाईँले उठाउनु खाँचो छ। जब यी हात हतियारलाई तपाईँले आफ्नो जीवनमा धारण गर्नुहुन्छ, जब यो परमेश्वरको वचनलाई आफ्नो साथमा लिकन तपाईँ लडाइँको निम्ति तयार हुनुहुन्छ, दुष्टले कुनै पनि हालतमा तपाईँलाई र तपाईँको परिवारलाई विजय गर्न सक्दैन। तपाईँ आत्मिक युद्धमा मण्डली जाकिँदै गएको हुनसक्छ, परिवार त्यसभित्र दबिएको हुनसक्छ, व्यक्ति त्यसभित्र दबिएको हुनसक्छ, तर जब तपाईँ यी हतियारहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँलाई विजय तुल्याउँछ। यो छवटा हतियारहरू एफिसीको पुस्तक 6 अध्याय जसको 10 देखि 18 सम्म पढ्दा यी छवटा हतियारहरू जब तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, दुष्ट तपाईँबाट हारिजानेछ। शैतानले तपाईँलाई कहिले पनि जित्न सक्दैन। यो युद्ध तपाईँकै हातमा हुनेछ, तपाईँकै पक्षमा हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल परमेश्वरको वचन हो अनि यो वचनले तपाईँ र मलाई जहिले पनि विजय दिन्छ, यसले सुरक्षा दिन्छ। त्यसकारण यो युद्ध जित्नको लागि अनि तपाईँले आफ्नो परमेश्वरको अनुग्रहलाई पक्रिन अनि परमेश्वरको वचनलाई लिकन अगाडि बढ्नुपर्ने हुन्छ। उदाहरणको रूपमा मत्तीको पुस्तक 4 अध्याय जसको 1 देखि 11 सम्म गएर पढ्नुभयो भने येशू ख्रीष्टले पनि यो युद्ध लड्नु भएको थियो, यही आत्मिक युद्ध लड्नु भएको थियो। शैतानले येशूलाई परीक्षा गर्न आएको थियो अनि त्यहाँ 3 पल्ट परमेश्वरको परीक्षा गरेको हामी पाउँदछौँ। तर तिनैपल्ट परमेश्वरले त्यहाँनिर अस्त्र शस्त्र चलाउनु भयो, ढुङ्गा चलाउनु भयो, उहाँले हात चलाउनु भयो भने लेख्दैन, उहाँले आफ्नो मुखद्वारा परमेश्वरको वचनलाई बोल्नु भएको छ। परमप्रभुको वचनमा यसरी लेखिएको छ, परमेश्वरले यसरी भन्नुभएको छ, यही बोल्दै गरेको कुरा हामी देख्न पाउँछौँ। त्यसपछि शैतान परमेश्वरलाई येशूलाई छोडिकन गएको हामी देख्न पाउँछौँ। मेरो प्रिय मित्र, आत्मिक युद्ध पनि यस्तै हो। यहाँनिर तरबार चल्दैन, यहाँ भाला चल्दैन, यहाँ बन्दुक चल्दैन, यहाँ गोला बारुद चल्दैन, यहाँनिर परमेश्वरको वचन चल्छ। परमेश्वरको वचनले के भन्छ? शैतानले नै बोल्दै गरेको छ। परमप्रभुको वचनमा यसरी लेखेको छ अनि येशूले पनि परमेश्वरको वचनमा यसरी लेखेको छ। भन्नुको अर्थ चाहिँ वचनसँगको संवाद रहेछ। तपाईँले आफ्नो जीवनमा वचनलाई कसरी प्रयोग गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा वचनलाई कसरी धारण गर्नुभएको छ, यो चाहिँ सबैभन्दा मुख्य कुरो हुने रहेछ। अनि यो विजय परमेश्वरको वचनले मात्रै ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, बाइबलमा पाउलले पनि यो सङ्घर्षलाई लडेको हामी देख्न पाउँछौँ। पाउलले पनि आत्मिक यात्रामा शैतानको धेरैवटा चुनौतीहरूको सामना गरेको हामीले पाउँछौँ। अनि उनले चाहिँ त्यो विजय कसरी पाए त भन्दा उनले परमेश्वरमाथि विश्वास गरे, उनले परमेश्वरसँग प्रार्थना गरे, उनले हरेक परीक्षामाथि, हरेक दुष्टको अधिकारमाथि, त्यसले हानेका हरेक युक्ति र जालहरूलाई तोड्दै उनी विजय भएको हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, परमेश्वरको वचनलाई विश्वास गर्नुहोस् र परमेश्वरमा प्रार्थना गर्नुहोस्। तपाईँ हरेक आत्मिक युद्धलाई जित्न सक्नुहुनेछ। तपाईँको छोराछोरीलाई, तपाईँको मण्डलीलाई, तपाईँको परिवारलाई तपाईँले यो सिकाउनुहोस्। लडाइँ सबैको जीवनमा छ, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, हरेकको जीवनमा त्यो दैनिकी लडाइँ हो। अनि यो आत्मिक लडाइँ जित्नको लागि सबैभन्दा मुख्य कुरा, चौथो भाग तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ विजय गर्ने एउटा चाबी। केले विजय हुन्छ त? है, म पनि आत्मिक युद्धमा छु, मेरो मण्डली आत्मिक युद्धमा छ, मेरो परिवार आत्मिक युद्धमा छ, मैले के गर्ने? बाइबल धर्मशास्त्रले भन्छ छवटा हात हतियार उठाऊ। एफिसीको पुस्तक 6 अध्याय जसको 11 देखि 18 सम्म पढ्दै गर्दा ती छवटा हात हतियारलाई उठाओ र अन्तमा यी हात हतियारलाई प्रयोग गर्ने चाहिँ एउटै कुरा, प्रार्थना अनि विश्वाससँग जिउनु हो। जब तपाईँ हात हतियारलाई उठाउनुहुन्छ, तपाईँको प्रार्थना नै सबैभन्दा शक्तिशाली एउटा के त साधन बन्न जान्छ है। गोलीले मानिसलाई लाग्छ अनि मानिस ढल्छ, पशुलाई लाग्छ पशु ढल्छ, तर गोलीलाई चलाउनको निम्ति हातमा बन्दुकको खाँचो पर्छ। त्यो बन्दुक चाहिँ सबैभन्दा ठुलो हात हतियार हो। अनि प्रार्थनालाई पनि हामीले त्यो बन्दुकको रूपमा लिन सक्छौँ। रकेटले संसारको कुनै कुनामा गएर त्यो कति ठुलो ध्वस्त बनाउन सक्छ, तर रकेट आफै चल्दैन। रकेटको लागि एउटा रकेट लन्चर चाहिन्छ। त्यो रकेट लन्चरमा जब रकेट राखिन्छ अनि त्यसले लन्च गर्छ नि, अनि त्यसले गएर ठुलो तना त के भन्छ त्यहाँनिर सबै कुरा बिगार्न सक्छ, त्यसले भत्काउन सक्छ अनि शत्रुको किल्लालाई नाश गर्न सक्छ। त्यसै गरी नै प्रार्थना पनि त्यही लन्चर हो। जब तपाईँ प्रार्थनामा राखिकन रकेटलाई हान्नुहुन्छ नि, दुष्टको किल्लालाई भत्काउँछ, दुष्टको युक्तिहरूलाई नाश गर्छ नि तपाईँ विजय हुन सक्नुहुन्छ। अब प्रार्थना मात्रै गरेर त भएन, प्रभु मलाई यसरी विजय दिनुहोस्, मलाई यस कुरामा विजय दिनुहोस्, मलाई दुष्टले यो यो रणनीति रच्दैछ यसमा विजय दिनुहोस् भनेर त भएन। त्यसलाई सही टार्गेटमा लगाउनको निम्ति चाहिँ विश्वास हो। जब तपाईँ विश्वास गर्नुहुन्छ र भन्नुहुन्छ मैले प्रार्थना गरेँ अब मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ भनिकन तपाईँ विश्वास गर्नुहुन्छ, मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। किन त भन्दा याकूबको पुस्तक 4 अध्याय जसको 7 पदले भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनिकन लेखेको छ। आज आफूले आफैलाई परमेश्वरको अधीनमा राख्नुहोस्, दियाबलस शैतानको दुष्टको विरोध गर्नुहोस्, त्यो तपाईँकोबाट भाग्नेछ। अब विरोध कसरी गर्ने त? प्रार्थनाद्वारा। प्रार्थनाको जीवन जिउनुहोस्, विश्वासमा खडा हुनुहोस्, तपाईँले विजय पाउनुहुनेछ। मत्तीको पुस्तक 26 अध्याय जसको 41 भन्छ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, बाइबलले भन्छ जागा रहनु, प्रार्थना गर्नु र परीक्षामा नपर्नु। आत्मा त बलियो छ, शरीर दुर्बल छ। भन्नुको अर्थ शरीरले हामीलाई पापमा फसाइदिन्छ, शरीरले हामीलाई आलस्यता ल्याइदिन्छ, शरीरले नै हामीलाई परमेश्वरबाट टाढा लगिदिन्छ, तर आत्मा त बलियो छ। त्यसको लागि तपाईँले प्रार्थना अनि विश्वासमा जिउनु सबैभन्दा मुख्य कुरा हो। त्यसकारण आत्मिकी जीवनमा विजय पाउने हो भनेदेखि, एउटा नतिजालाई ल्याउने हो भनेदेखि तपाईँले आफ्नो सारा हात हतियार, परमेश्वरको सारा हात हतियारलाई उठाउनु खाँचो छ, त्यसलाई प्रयोग गर्नु खाँचो छ। अनि त्यसलाई प्रयोग कसरी गर्ने? प्रार्थना र विश्वासद्वारा। जब तपाईँ प्रार्थना र विश्वासद्वारा युद्ध लड्नुहुन्छ, चाहे जस्तै सुकै कठिन आत्मिक युद्ध किन नहोस्, शैतान जतिसुकै शक्तिशाली भए तापनि, दुष्टको जतिसुकै सेना आए तापनि फरक के पनि पर्दैन। किन त भन्दा भजन सङ्ग्रह 35 जसको 1, 2, 3 हामीलाई बोल्छ, यो युद्ध लड्ने तपाईँ र म नै होइन मेरो प्रिय मित्र। यो युद्ध लड्नको निम्ति परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। तर कहिले त भन्दा बाइबल धर्मशास्त्रले लेखेको एफिसीको पुस्तक 6 अध्याय जसको 10 देखि 18 सम्मका ती छवटा त्यो हतियारलाई जब तपाईँ लिनुहुन्छ, जब तपाईँसँग सत्यता छ, जब तपाईँसँग धार्मिकता छ, जब तपाईँसँग शान्ति छ, जबसम्म तपाईँसँग विश्वास छ, जबसम्म तपाईँसँग उद्धार छ, जब तपाईँसँग आत्मिकी तरबार छ, तपाईँले सबै कुरामा दुष्टको अख्तियारलाई विजय गर्न सक्नुहुन्छ। किन? किनभने परमेश्वर तपाईँको तर्फ भएर लडिदिनुहुनेछ। मिखाएल स्वर्गदूत तपाईँको पक्षमा भइकन दुष्टको विरोध गरिदिनुहुनेछ। तपाईँ र मैले विजय पाउनेछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यो युद्ध लड्नको निम्ति परमेश्वरले दिनुभएको यो महत्त्वपूर्ण हात हतियारलाई सम्हाल्नुहोस्, प्रयोग गर्नुहोस् र आफ्नो जीवनमा विजय पाउनुहोस् र यसले गवाही बनाउनुहोस्। अनि तपाईँले पाएको गवाहीलाई बाँड्नुहोस् मेरो प्रिय मित्र, किनभने यो गवाही भनेको पनि एउटा शक्तिशाली हतियार हो। बाइबल धर्मशास्त्रले हामीलाई बताएको पाउँछौँ, शैतान हार्ने दुईवटा कुरा, एउटा ख्रीष्टको रगत अनि दोस्रो चाहिँ वचनको गवाहीको शक्तिले हो। तपाईँसँग एउटा गवाही बनेको छ, मलाई लाग्छ तपाईँको जीवनमा एउटा शक्तिशाली गवाही बनेको छ। यो वचन सुन्दै गर्दा तपाईँ एउटा शक्तिशाली गवाहीलाई खडा गर्दै हुनुहुन्छ। जब यो वचनलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, म यो 100% विश्वास गरिकन भन्न सक्छु तपाईँले विजय प्राप्त गर्नुहुनेछ। सबै युद्धहरू, सबै आत्मिक युद्धहरूमाथि तपाईँ विजय हुनुहुनेछ। तपाईँलाई गवाही बाँड्नु मनपर्छ भने आउनुहोस्, हामीहरू बिचमा सँगै बसिकन फेरि पनि यो शक्तिशाली गवाहीलाई बाँड्नेछौँ र दुष्टको किल्लाहरूलाई भत्काउनेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी हरेक व्यक्ति आत्मिक युद्धमा छौँ। हाम्रो जीवनमा दुर्बलता छ, हाम्रो जीवनमा कमजोरी छ, हाम्रो जीवनमा खाँचो छ, हामी धेरैपल्ट हारको नजदिक पुगेका छौँ। तर आजको दिन तपाईँ परमेश्वरको हतियारलाई धारण गर्दछौँ अनि दुष्टको युक्तिलाई, त्यसको किल्लाहरूलाई रद्द गर्नलाई, शैतानको योजनालाई पूर्ण रूपमा नाश गर्नलाई पवित्र आत्मा तपाईँको शान्ति, तपाईँको भरिपूरी र तपाईँको चङ्गाईलाई हाम्रो जीवनमा दाबी गर्दछौँ। पिता परमेश्वर आशिष गरिदिनुहोस्। सबै दुर्बलता, सबै कमजोरी, सबै खाँचो अप्ठ्यारो, सबै घटी कमीमा प्रभु तपाईँको रगत र तपाईँको उपस्थिति खडा गरी आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। सुन्ने हरेकको जीवनमा यो युद्धको कारण धेरै निराशपनमा, धेरै दुर्बलतामा, धेरै छटपटी र कष्टमा हुनुहुन्छ होला। पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा तपाईँले यस्तो काम गर्नुहोस्, उहाँहरू यसै घडी नै ती सबै कुराबाट स्वतन्त्र भएर तपाईँको महिमा गर्न सक्नुभएको होस्। पिता परमेश्वर, तपाईँको रगत, तपाईँको शान्ति र तपाईँको आनन्दको लागि धन्यवाद। अनि सबै कुराद्वारा तपाईँकै आदर, महिमा, प्रशंसा भएको होस्। यसले प्रभु धेरै मानिसको जीवनमा छुटकारा र चङ्गाई ल्याउनलाई सहायता गर्नुहोस् अनि यसको शक्तिले प्रभु तपाईँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने र हामीलाई निर्माण गरिकन आशिष गर्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ, म तिमीहरूको हृदयमा बास गर्छु र तिमीहरूसँग रहिकन तिमीहरूलाई सल्लाह दिने र तिमीहरूलाई अगाडि बढाउने काम गर्छु। परमेश्वरको यो वचन हामीसँग भएको कारण हामी निराश हुनु पर्दैन, हताश हुनु पर्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आजको दिन तपाईँले यी सबै कुरामाथि विजय पाउनु भएको छ। युद्ध तपाईँको होइन, युद्ध परमेश्वरको हो। यदि तपाईँले आफ्नो जीवनलाई सत्यतामा, पवित्रतामा र शुद्धतामा राख्नुभयो भने परमेश्वर तपाईँको पक्षमा लडिकन दुष्टको हरेक अख्तियार र किल्लाहरूलाई भत्काइकन तपाईँलाई विजय दिनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी अर्को नयाँ भिडियो हाल्छौँ फेरि पनि हामी सँगै जोडिकन प्रभुको सेवामा खडा हुन सक्नेछौँ। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, यसलाई धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा यसलाई सेयर गरिदिनु होला, एक लाइक एन्ड एक कमेन्ट गरिदिनु होला, ताकि म आफै पनि यसमा उत्साहित हुनेछु भने सुन्ने हरेकको जीवनको लागि पनि यसले एउटा नयाँ ढोका खोल्नेछ। तपाईँको एक सेयरले धेरैजना बन्धनमा परेका मानिसहरूको बिचमा यसले छुटकारा ल्याउन सक्नेछ र यो द्वारा परमेश्वरको महिमा पनि हुनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र साथसाथै तपाईँका कुनै पनि प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा सेयर गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई पठाउनुहोस्, तल दिएको वाट्सएप नम्बरमा पठाउनुहोस् अनि कमेन्टमा लेख्नुहोला, ताकि हामी ती सबै विषयको लिकन प्रार्थना गर्नेछौँ र स्वर्गले काम गरिकन तपाईँ आशिषित हुन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको आत्मिक युद्धमा परमप्रभुको सुरक्षा कवच खडा गरिकन तपाईँलाई विजय गर्नुभएको होस्।